यस्तो हुँदो रहेछ। च्याउ काट्न आएको अरे। च्याउ अर्को त्यहाँ घाँस खाँदै। हेलो गाइज, नमस्ते। My first vlog, यो मेरो लाइफको फर्स्ट भ्लग हो। म युट्युबमा फर्स्टचोटि आएको। अनि मेरो नाम चाहिँ कृष्ण आले, लुम्बिनी अञ्चल रूपन्देही जिल्लामा बस्छु। अब मेरो एज 35। अब मेरो एजुकेसन भन्दाखेरि अब म खासै पढेको त छैन। अब मेरो फ्यामिलीको कुरा गर्दाखेरि मेरो फ्यामिली मेम्बरमा अब हुन त दाजु, भाउजू, दिदी, आमा, बुढी, बच्चा गरेर म गरेर सबै छन्। तर अब हामी बस्ने भनेको चाहिँ आमा, म, मेरो सानो बाबु अनि मेरो वाइफ हो। ल त गाइज, अब मेरो कुरा मात्रै कति गर्ने होइन, अब भिडियोको कुरा पनि गरौँ। अब मैले आज च्याउ हन्टिङको, च्याउ खोज्नको लागि हामी जङ्गलतिर जाँदैछौँ। त्यही भिडियो मैले हाल्दैछु, हेर्नु होला, कस्तो लाग्छ यसो प्रतिक्रिया दिनु होला। त्यति भन्दै ल म अब भिडियोतर्फ लागेँ।
तू इजाजत दे अगर तुझसे थोड़ा।
ल हेर्नुहोस् गाइज, यहाँ त्यस्तो झ्याङमा हेर्नुहोस् यो च्याउ, यसलाई भन्छ हामीले कुन च्याउ रे आमा? यो भुइँफोर च्याउ। हेर्नुहोस्, यति भेटाइरहेछ आमाले। अझै छ? यस्तो हेर्नुहोस्, यस्तो झ्याङमा यो झ्याङ फाडेर यसरी निकाल्यौँ, गाह्रो छ। अझै खोज्दैछौँ। त्यति मात्रै भेटाएको? त्यति मात्रै भेटाएको?
झ्याउ छ कि साह्रो छ।
हँ?
साह्रो मट्टी छ के?
सकेनौ खन्न?
यार, यहाँ हेर्दै छिटो यता यता निकालेको कि पन्साएर हेर्नुपर्छ नि।
यो हटाउनु पर्छ।
यो नतोड्न यार, कता टुटी क्या हो यार। भर्खरै थियो उतामा। यी यस्तो हुन्छ नि, यो मुना।
ए, यो? यस्तो हुँदो रहेछ मुना। यसको जरा खनेर निकाल्नुपर्छ।
निकालिहाल्छ। भोलितिर निकाल्छ होला सायद।
यो सानै छैन र?
सानो होइन, यस्तैमा निकाल्छ।
हो र?
धेरै यता निकाल्ने, यही साइडमा छ कि। भोलि निकाल्छ यता पक्का। जरामा परेको कि यो
त्यसले हुन्थेन र यो पनि?
अहिले ल्याउँछु नि खुर्पी।
खुर्पी चाहिन्छ।
यसको त तल जान्छ नि जरामा।
ल हेर्नुहोस् साथीहरू, यस्तरी तल जाँदो रहेछ।
फेरि म खुर्पी ल्याउँछु है खुर्पी।
के हो?
के रे? के भन्नु छ?
ल हेर्नुहोस् गाइज, यत्रो तल भुइँमा जाँदो रहेछ। लास्ट।
यहाँ छ कि?
त्यहाँ पनि छ।
उता नि छ नि मा। को हो? रिमा हो? ए।
यत्रो हुँदो रहेछ यी। बल्ल यत्रो
अझै तल छ।
तल त छ तर चुडियो।
कसरी खन्ने त्यसलाई?
कसरी खन्ने? जरा छ यत्रो, यो यत्रो मोटो जरा छ, यसले जराले दिएन के, नत्र त अझै तलसम्म जाँदो रहेछ यो त। तर सानो कलिलो जस्तो लाग्यो क्या मलाई, होइन?
एक हात
अलिक ठुलो हुने भए अझै मोटो हुन्थ्यो, मोटो भएर तल जान्थ्यो, अलिकति सानो छ।
यस्तैमा निकाल्छ यसलाई।
अर्को पनि छ।
छ त यहाँ।
ए अर्को गाइज, यो अर्को, यसलाई निकाल्ने।
दुईटा छ जुरुवा।
दुईटा छ। ल हेर्नुहोस् गाइज, यहाँ दुईटा रहेछ जुडुवा। ल ल, यो पनि यही साइजको होला। यो कत्रो छ।
तर खन्नु चाहिँ त ठुलै भन्छ नि मा, खन्नु सकिन्न।
हेरौँ है गाइज, अब कत्रो निस्किन्छ साथीहरू, कत्रो निस्किन्छ हेरौँ। रेम्बो, यो रेम्बो मेरो घरको कुकुर हो। यो पनि च्याउ खान आएको अरे।
म त साथी आएको
च्याउ खान होइन, त पनि च्याउ खान आएको होइन रेम्बो? च्याउ खान आएको? यता हेर त, ऊ अर्को त्यहाँ घाँस खाँदै। ठुलो रहेछ क्या हो तलसम्म।
अनि त तलैसम्म छ कि यो, खन्नु सक्नु पऱ्यो नि यार। लहरा जराले खान्छ कि। ल कता गयो मेरो यो
के त्यहाँ छ। ल गाइज, हतियार पनि हेर्नुहोस्, हतियार पनि खतरा खतरा हतियार छ। यो चाहिँ
खन्ती।
निकालिदिउँ।
आस्ते आस्ते नटुट्ने गरेर के
यो गाइज अलिकति बचाएर खन्नुपर्छ, नत्र अलिकता गऱ्यो भने प्याट्ट टुटिहाल्छ, फेरि टुटेर फेरि बर्बाद हुन्छ।
यो खोस्रा छ है। अब यसको पुरै निकाल्छ कि किन तल खोक्रो भयो भने पुरै निकाल्छ कि। ए
तल खोक्रो भयो भने पुरै आउँछ। हेर्नुहोस् गाइज, निस्कियो।
यति लामो हुन्छ कि अब यसको छ यहाँ,
ए यति लामो हुँदो रहेछ गाइज।
यसको आदि
ए यसको आदि यहाँ टुक्रा टुटेर हेर्नु त, यसको होला, यसको टुटेको, यो त लामै छ। ए दुई ठाउँ खन्दाखेरि यति आयो, छैन होला।
निकाल्छ नि
जाऊँ अब भरे साँझ खन्ने अब है।
भरे कसैले पनि नथाहा पाओस्। यता पनि छ कि न यो लाइनमा।
कता?
अब भरे मेरो काम उ त्यो रुखा उता पनि यहाँ यता पनि छ।
यी गाई हेर्नुहोस्, अब यत्रो एक झोला एक प्लास्टिक भयो, एक प्लास्टिक झ्याम्म पारेर खाइन्छ दाल भात च्याउको सब्जी होइन म। ल गाइस, हामी त लागियो।
यसको त झोल पनि मिठो हुन्छ।
मिठो छ। साथीहरू, भिडियो कस्तो लाग्यो? मन परे लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। अनि यस्तै नयाँ नयाँ भिडियोहरू हजुर सामु ल्याउनेछु भन्दै आज यो भिडियोबाट म बिदा लिँदैछु। Bye bye.